कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। संसदका गतिविधिमा फेरि दातृ निकाय सक्रिय। संसदमा बोल्ने तालिमदेखि कानुनको मस्यौदामा समेत दाताकै दबदबा। कार्यकारी राष्ट्रपतीय प्रणालीमा जान सत्तापक्षभित्र तीव्र लविङ, प्रतिपक्षी भन्छ संविधान असफल बनाउने खेल। काम नगर्ने ठेकेदारले शक्तिको आडमा उन्मुक्ति नपाउने गृहमन्त्रीको भनाई। पार्टी अध्यक्ष दाहालका घरधनीलाई पनि नछाड्ने दाबी। सेयर बजारको अवरोध खुल्यो, बोनस र हकप्रद सेयरमा लाभकर तिर्नुपर्ने व्यवस्थाबाट पछि हट्यो सरकार। र प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनल समीकरण पूरा, समूह बी बाट पुलिस र प्रदेश 5 अन्तिम चारमा।
संघीय संसद सचिवालयले बुधबारदेखि सांसदलाई संसदीय प्रक्रिया सम्बन्धी जानकारीमूलक 2 दिने कार्यक्रम सुरु गरेको छ। कार्यक्रम संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीको सहयोगमा गरिएको थियो। के सांसदलाई संसद कसरी चल्छ भनेर जानकारी दिन पनि दातृ निकाय गुहार्नुपर्ने अवस्था छ त?
संघीय संसद भवनमा आयोजित कार्यक्रमको उद्घाटन समारोहमा सांसदहरूले नै दातृ निकायको संलग्नताबारे प्रश्न उठाएका थिए। सभामुख कृष्णबहादुर महराले बजेट र कार्यक्रम संघीय संसद सचिवालयको रहेको र वस्तुगत सहयोग मात्रै युएनडिपीको रहेको भन्दै प्रस्ट्याउन खोजेका थिए। के सांसदलाई संसदीय प्रक्रियाबारे जानकारी गराउने कार्यक्रम गर्ने सामर्थ्य नै छैन? दातृ निकायको सहयोग नभए सांसदहरूले संसद कसरी चल्छ भन्ने थाहा नपाउने अवस्था छ त?
आफैले गर्नै पर्छ, किनभने हामीसित 101 एक्सपर्टहरू छन् र हामीसित महत्त्वपूर्ण कामका लागि बजेटमा पनि कन्जुसाइ गर्नु हुँदैन। गर्नुपर्ने कामका निमित्त आफ्नै बजेट व्यवस्था, आफ्नै एक्सपर्टिजहरूको व्यवस्थापन गर्नु सबभन्दा उपयुक्त हुन्छ।
यो हाम्रो नेपाली शासकहरूको गलत चाहिँ नि मानसिकता हो। किनभने दातृ निकायबाट सहयोग लिएर जुन काम धेरै गराइन्छ नि, जस्तो आजको यो घटना पनि त्यो ब्याग दिया रहेछ मान्यहरूलाई, मैले पनि पाएको छु। त्यो ब्याग चाहिँ नि सामान्य चाहिँ नि 200-400को ब्याग अथवा त्यसलाई 1000 पर्ला कति पर्ला, त्यति कुरामा चाहिँ नि दातृ संस्थाबाट ल्याइराख्नु पर्दैन थियो। त्यो चाहिँ संसद सचिवालयले प्रोभाइड गर्न सक्थ्यो।
विगतमा संविधान निर्माणका नाममा स्वदेशी र विदेशी गैर सरकारी संस्थादेखि विदेशी दाताले ठुलै रकम खर्च गरे। सांसदका समूह गठन गर्नेदेखि निश्चित एजेन्डाको पैरवी गर्ने सम्मका काम विदेशी सहयोगमा भए। संसद र संविधान सभा समितिका बैठक एनजिओकै प्रायोजनमा रिसोर्टतिर गरिए। सांसदहरू दातृ निकायका आवासीय कार्यक्रममा जाँदा संसदमा कोरम नपुगेका उदाहरण प्रशस्त थिए। संसद सचिवालयका अधिकारी दातासँग विगतदेखि नै सहकार्य भइरहेको र यो स्वाभाविक रहेको बताउँछन्।
युएनडिपीसँग हाम्रो संविधान निर्माणकै समयदेखि नै विगतदेखि नै सहकार्य छ। अहिले चाहिँ नि पार्लियामेन्ट सपोर्ट प्रोग्राम चाहिँ नि युएनडिपीको र संसद सचिवालयको बिचमा चाहिँ नि एउटा सहकार्य अवश्य छ। त्यसमा चाहिँ नि लजिस्टिक सपोर्ट केही चाहिँ नि प्राविधिक सपोर्टहरू गर्ने यो विगतमा पनि हामीले लिएका थियौँ र अहिले पनि छ र यस कार्यक्रमको लागि हाम्रो केही प्राविधिक सहयोग चाहिँ छ। अरू सबै कम्प्लिटली चाहिँ नि सङ्घीय संसद सचिवालयकै आफ्नै आयोजना हो।
संसद जस्तो संवेदनशील निकायको गरिमा र मर्यादाका दृष्टिले पनि दातामुखी बन्नु सुहाउने कुरा होइन। त्यसमाथि कानुन निर्माणमा जनताका भन्दा पनि दातृ निकायका एजेन्डाले प्राथमिकता पाउने जोखिम रहन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सञ्जीव बगाले, काठमाडौँ।
दुई तिहाई बहुमतको सत्ता गठबन्धनले कार्यकारी राष्ट्रपतिको मुद्दालाई फेरि अघि सारेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र संघीय समाजवादी फोरमका नेताहरूले सार्वजनिक रूपमै कार्यकारी राष्ट्रपति सहितको शासन प्रणालीको वकालत गर्न थालेपछि प्रतिपक्ष नेपाली कङ्ग्रेस भने सशङ्कित बनेको छ।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो समयमा कार्यकारी राष्ट्रपतिको वकालत मात्र गरेका छैनन्, आफू नै त्यस्तो राष्ट्रपति बन्ने चाहना व्यक्त गरिसकेका छन्। नेकपाका अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली र एकता अघिको एमाले खेमाले प्रत्यक्ष राष्ट्रपतीय शासन प्रणालीबारे मुख खोलिसकेको छैन। तर माओवादी पृष्ठभूमिका अन्य नेताले अध्यक्ष दाहालका अभिव्यक्तिपछि संविधान संशोधन गरी कार्यकारी राष्ट्रपति बनाउनु पर्ने लबिङ थालेका छन्।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र स्ट्रङ प्रकारको सरकारको उपस्थिति र त्यो सरकारको एउटा फास्ट ट्र्याकबाट अगाडि बढ्ने निर्णयको आवश्यकता छ। त्यसकारणले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको आवश्यकता पुनः नेपालको राजनीतिमा हामीले अनुभूति र महसुस चाहिँ गरेका छौँ। हाम्रो कुरा खालि राष्ट्रपति प्रधानमन्त्री भन्ने मात्रै थियो र आज जब हामीले पार्टी एउटै बनाइसक्यौँ, सरकार पनि हामीले बनाइसकेको हुँदाखेरि यो विषयलाई एउटै ठाउँमा ल्याएर जनताबाट निर्वाचित कार्यकारी प्रमुख, अब हाम्रो भाषामा भन्दा राष्ट्रपतिले बनाउँदा राम्रो हुन्छ, त्यो प्रणालीमा हामी संविधान संशोधन गरेर अगाडि बढ्ने कोर्समा प्रवेश गर्छौँ।
सत्ता सहयात्री दल संघीय समाजवादी फोरम समेत प्रत्यक्ष निर्वाचित कार्यकारीकै पक्षमा छ।
कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर हाम्रो सुरुदेखिको मान्यता हो, तर यो हुन सकेन संजोगले। अब तपाईँले 2/3 छ भने प्रत्यक्ष जनताद्वारा निर्वाचित कार्यकारिणी राष्ट्रपति हुनुपर्छ भन्ने मान्यता हो।
राष्ट्रपति संवैधानिक र प्रधानमन्त्री कार्यकारी रहने संसदीय शासन प्रणाली अपनाउने सहमतिमै संविधान सभाबाट संविधान जारी भएको थियो। निर्वाचन जिते लगत्तै सत्ता गठबन्धनले कार्यकारी राष्ट्रपतिका निम्ति संविधान संशोधनको वकालत गर्नु संविधान असफल बनाउने खेल रहेको प्रतिपक्षी कांग्रेसको टिप्पणी छ।
कार्यकारी प्रमुख माने राष्ट्रपतीय प्रणालीमा जाने भन्ने जुन सोच बनाउनु भएको छ, त्यसले फेरि राजनीतिक अस्थिरतातिर देश जान्छ भन्ने मलाई लागिरहेको छ। यो नेपालको डेमोक्रेटिक मुभमेन्टलाई समाप्त गर्ने खेल हो। देशलाई सधैँ अस्थिरताको भुमरीमा राख्ने प्रयास जुन कम्युनिस्टहरूले गरिरहेका हुन्छन्, अस्थिरतामा खेलिरहने, त्यही कुरा हुन्छ।
संविधान संशोधन गर्न चाहिने 2/3 बहुमत सरकारसँग छ, तर संविधान कार्यान्वयनको पहिलो खुड्किलोमै संविधान संशोधन गरेर शासकीय स्वरूप नै परिवर्तन गर्न खोज्दा आर्थिक समृद्धिको यात्रा बिथोलिने र फेरि राजनीतिक अस्थिरता सुरु हुन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र राजेन्द्र महर्जनका साथ डिपी उपाध्याय, काठमाडौँ।
गृहमन्त्री रामबहादुर थापाले जोसुकैको घरधनी भए पनि काम नगर्ने ठेकेदारलाई कारबाही नगरी नछाड्ने बताएका छन्। राजधानीको सडक विस्तारका धेरै योजना ओगटेर काम नगर्ने ठेकेदारको सूचीमा नेकपा अध्यक्ष प्रचण्डकै घरधनी अग्रपन्क्तिमा छन्।
बुधबार गृह मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा गृहमन्त्री थापाले समयमा काम नगर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउनुलाई उपलब्धिको रूपमा प्रस्तुत गरे। काठमाडौँ जिल्लाका 500 ठेक्का मध्ये 300मा समयमा काम नभएको तथ्याङ्क प्रस्तुत गरे लगत्तै प्रश्न सोझियो उनकै पार्टी अध्यक्ष पुष्पकमल दाहालका घरधनीबारे। दाहालका घरधनी अर्थात् सैलुङ कन्स्ट्रक्सनका सञ्चालक शारदा अधिकारी, जसले जिम्मा लिएर 8वटा आयोजना अलपत्र पारेका छन्। गृहमन्त्री थापाले राज्यको पैसा लिएर काम नगर्नु अपराध भन्दै सांसद हुन् वा कुनै शक्तिशाली व्यक्तिका घरधनी कसैलाई नछाडिने दावी गरे।
राज्यको ढुकुटीको दुरुपयोग गर्छन्, आफ्नो जिम्मेवारीहरू पुरा गर्दैनन् र कानुनको उल्लङ्घन गर्छन् र जो सहमति कन्ट्र्याक्टको चाहिँ उनीहरूले अवहेलना र उल्लङ्घन गर्छन् भने त्यसलाई राज्यले चाहिँ गैर कानुनी, त्यसलाई अपराध मान्छ। त्यस कारणले हामी जोसुकै होस्, त्यो घरधनी होस्, त्यो सभासद होस् अथवा ठुलै नेता किन नहोस्, त्यसले कानुनको उल्लङ्घन गर्छ, त्यसले राज्यलाई धोका दिन्छ, बेइमानी गर्छ भनेपछि त्यसमाथि कारवाही हुन्छ।
देशैभरबाट समयमा काम नगर्ने ठेकेदारको सूची मागेर थुन्ने चेतावनी दिने गृहमन्त्रीले राजधानीका जनतालाई शास्ति दिने ठेकेदार अधिकारीमाथि कहिले कारवाही गर्छन् प्रतीक्षाको विषय बनेको छ। मन्त्री थापाले ठेकेदारमाथि कारवाही गर्दा अन्य मन्त्रालयसँग समन्वय गरिरहेको प्रष्टीकरण समेत दिए।
गृह मन्त्रालयले कुनै पनि काम कानुन आफ्नो हातमा लिएर गर्दैन, त्यहाँ यो सम्बन्धित सरोकारवाला मन्त्रालयहरूको जिम्मेवारी हो। गृहको काम कानुनलाई कार्यान्वयन गराउने हो, त्यस कारणले निर्णय सम्बन्धित मन्त्रालयले गर्छ।
मन्त्री थापाले ठेकेदारको सूची तयार पारेर चर्चा त तत्कालै बटुले, तर भनेअनुसार सांसद र नेताको आडमा राज्यको रकम लिएर कामै नगरी जनतालाई शास्ति र विकास निर्माणका काम अलपत्र पार्ने ठेकेदार विरुद्ध कारवाही गर्न कति समय लाग्ने हो जिज्ञासाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी बनेको 3 साता भएको छ, तर पनि अझै एकीकृत संसदीय दलको कार्यालय बनेको छैन। नेता कार्यकर्ता आफआफ्ना पुरानै पार्टी कार्यालय जाने गरेका छन्।
गत जेठ 3 गते भएको पार्टी एकतापछि दुई अध्यक्षका लागि धुम्बाराही र पेरिस डाँडामा दुई दुईवटा कार्यकक्ष राखिए। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले दुवै केन्द्रीय कार्यालय निरीक्षण पनि गरे। तर त्यस यता न त प्रधानमन्त्री समेत रहेका ओली पेरिस डाँडा गएका छन्, न दाहाल धुम्बाराही नै पुगेका छन्। महासचिव र प्रवक्ताका लागि पनि दुवैतिर कार्यकक्ष बनाइँदैछ। तर सचिवालयका अन्य 5 वरिष्ठ नेतादेखि 45 सदस्य स्थायी समिति र 441 केन्द्रीय सदस्यले पार्टी कार्यालय भनेर कहाँ जाने अहिलेसम्म ठेगान छैन।
अब यो क्रमशः क्रमशः यो चाहिँ एकीकरणको एउटा भावनात्मक पक्षलाई पनि हामी ध्यान दिँदै अगाडि बढ्छौँ। अब पार्टी एकताको एउटा प्रक्रियामा जाँदा यसलाई त्यति असामान्य घटनाको रूपमा हामीले बुझ्नु हुँदैन।
नेताकै जाने ठाउँ छैन भने कार्यकर्ताको कसरी होस्? त्यसैले उनीहरू पुरानै पार्टी कार्यालय आउजाउ गर्दैछन्।
अब यो अहिलेसम्म एकता भएर सबै ठाउँमा एउटै ठाउँमा चाहिँ अब काम गर्नको निमित्त अहिले एउटा यो कार्यालयको व्यवस्थापन हुन सकिरहेको छैन।
एउटै पार्टी तर दुई कार्यालय सम्हालिरहेका कार्यालय सचिव भने पार्टी एकताको संरचना तल्लो तहसम्म पुगेपछि समस्या समाधान हुने बताउँछन्।
दुईटा नदीको दुईटा कलर त छँदै थियो, त्यसकारण दुईटा कलर केही समयसम्म बग्ने सँगै हो र एउटा बिन्दुमा पुगेपछि एउटा कलर हुन्छ। अहिले चाहिँ नि अब दुईटा कलरै ढङ्गले चाहिँ मिल्दै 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 अगाडि बढ्ने हो।
पूर्व माओवादी कमरेडहरू अलि बढी यहाँको काममा जोडिनु भएको छ हैन। त्यस्तै धुम्बाराहीमा पनि पूर्व एमालेका कमरेडहरू बढी जोडिनु भएको हुनाले अलि त्यस्तो लागे मात्रै हो। तर अहिले अब पार्टी एकता आम कार्यकर्ताको चाहना भित्र परेको कारणले गर्दाखेरि अहिले भावनात्मक त्यस्तो समस्या छैन।
पार्टीले धुम्बाराहीमा सचिवालय र पेरिस डाँडामा विभागका कार्यालय राख्ने निर्णय गरेको छ। तर विभाग जनवर्गीय संगठन हुँदै कार्यकर्तासम्म एकता कहिले पुग्ने हो अन्यल कायमै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ दशरथ राई, काठमाडौँ।
सरकारले बजेट मार्फत उच्च शिक्षा हासिल गरेका युवालाई व्यवसायमा आकर्षित गर्न शैक्षिक प्रमाणपत्र धितोमा 7 लाख रुपैयाँसम्म ऋण दिने घोषणा गरेको छ। तर ऋण दिने वित्तीय संस्थाका प्रतिनिधिहरू भने सरकारी कार्यक्रम कार्यान्वयन कठिन हुने बताउँछन्।
बेरोजगार युवालाई प्रमाणपत्र धितोमा 7 लाख रुपैयाँसम्म ऋण दिने र त्यसका लागि 5% ब्याज अनुदान दिने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। यो व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा समावेश गरेर कार्यविधि बनाएपछि आगामी आर्थिक वर्षबाट कार्यान्वयनमा ल्याउने सरकारी तयारी छ। तर बजेटमा घोषणा भएको शैक्षिक प्रमाणपत्र धितो कर्जा लागू नहुँदै ब्याङ्करहरूले त्यसमा असहमति जनाएका छन्। यसरी दिने कर्जा असुलीको सुनिश्चितता नभएकाले लगानी गर्न कठिन हुने उनीहरूको तर्क छ।
उहाँ अब राजनीतिज्ञ पनि भइसक्नुभयो। त्यहाँदेखि राजनीतिक रूपमा पेश गरिएको यो बजेटमा धेरैजसो धेरै कार्यक्रमहरू चाहिँ अव्यवहारिक, कार्यान्वयन गर्न गाह्रो, पपुलर कार्यक्रमहरू छन्। त्यसमध्येको एउटा कार्यक्रम भनेको चाहिँ यो शैक्षिक प्रमाणपत्रको अगेन्स्टमा धितो जाने कर्जा हो। विगतमा भएका हाम्रो चाहिँ शिक्षा युवा स्वरोजगार कर्जा भने पनि, वैदेशिक रोजगारमा जाने कर्जा भने पनि टोटली फ्लप भएर गएको कारणले मैले अव्यवहारिक छ भनेको हुँ।
अर्थ मन्त्रालयले भने यसपटक प्रमाणपत्र धितोमा दिने कर्जा सदुपयोग र सुरक्षणको समेत व्यवस्था गरिने भएकाले कठिनाई नहुने जनाएको छ। यस्तो ऋण कर्जा सुरक्षण निगम मार्फत सुरक्षण हुने र व्यवसायको पनि बीमा हुने व्यवस्था सहित कार्यान्वयन गर्दा समस्या नपर्ने अर्थ मन्त्रालयको भनाइ छ।
ऋणको चाहिँ सुरक्षण र कर्जाको बिमा हुँदाहुँदै पनि ऋणीले ऋण तिरेनन् भनेदेखि त्यो ऋण नतिर्नेहरूलाई चाहिँ ब्ल्याक लिस्टेड गरेर सरकारले चाहिँ सरकारी सुविधाबाट वञ्चित गराउने सम्मको कारबाहीको फ्रेमवर्कहरू ल्याउन सक्छ। त्यसैले यो ऋण उठाउने र ऋण दिने दुवै कुराहरू चाहिँ यो इफेक्टिभ वेले जाने भएको हुनाले चाहिँ यो पालि चाहिँ हामीले शैक्षिक प्रमाणपत्रको धितोमा दिने ऋण प्रभावकारी हुने चाहिँ हामीलाई लागेको छ।
यसअघि पनि 2073-74 को बजेट मार्फत प्रमाणपत्र धितोमा कर्जा दिने कार्यक्रम ल्याइएको थियो। सरकार परिवर्तन भएकाले त्यो कार्यान्वयनमै आएन। त्यसमाथि सरकार आफैले कर्जा दिने नभई वित्तीय संस्था मार्फत जानुपर्ने हुँदा यस्ता कर्जामा वित्तीय संस्था त्यति उत्साहित देखिँदैनन्। त्यसैले शैक्षिक बेरोजगारलाई स्वरोजगार बनाउने कर्जा कार्यक्रम प्रभावकारी बनाउन अर्थ मन्त्रालयले ठूलै कसरत गर्नुपर्ने देखिन्छ।
कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ नितु पण्डित, काठमाडौँ।
चिकित्सा शिक्षाको प्रवेश परीक्षामा हुने व्यथिति अन्त्यको लागि यसै वर्षदेखि सरकारले एकीकृत परीक्षा लिने भएको छ। सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई एमबीबीएस लगायतका कार्यक्रमको प्रवेश परीक्षाको कुनै पनि प्रक्रिया अगाडि नबढाउन निर्देशन पनि दिएको छ।
विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूले आआफ्नै किसिमले प्रवेश परीक्षा लिँदा फेल भएकालाई समेत बढी रकम असुलेर भर्ना गर्नेदेखि प्रश्नपत्र किनबेच प्रकरण बाहिर आएका थिए। शैक्षिक संस्थाहरूले फरक फरक समयमा आफ्नै किसिमले परीक्षा लिँदा धेरै व्यथिति भित्रिएको भन्दै चिकित्सा शिक्षा आयोगले आउँदो शैक्षिक सत्रदेखि एकीकृत परीक्षा लिने भएको हो।
यो स्वास्थ्य शिक्षामा यसका विकृति र विसङ्गतिहरूलाई रोकेर गुणात्मक शिक्षामा लैजानुपर्छ भनेर जो यो गठन भएको छ, राष्ट्रिय परीक्षा गराउने इन्ट्रान्सको सन्दर्भमा एउटै परीक्षा गराउनु पर्ने आवश्यकता रहेछ। योसँग गाँसिएका अरू कतिपय विषयहरू पनि छन्। त्यसकारणले अहिले गृह कार्य प्रारम्भ भएको छ।
त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान सहित 19वटा संस्थाले एमबीबीएसका कार्यक्रम चलाउँछन्। यी सबैमा 2500 सिटका लागि हरेक वर्ष 15,000 भन्दा बढी विद्यार्थीले प्रवेश परीक्षा दिन्छन्। एमबीबीएस प्रवेश परीक्षाको प्रक्रिया अगाडि बढाउन खोजेका प्रतिष्ठानलाई आयोगले रोक्न निर्देशन दिएको छ।
परीक्षालाई एउटै उसमा लानुपर्छ भनेर हामीले अस्ति 16 गते 2/16 गते बीपी कोइरालादेखि लिएर लाई चाहिँ हामीले चिठी पठाएका हौँ र त्यो परीक्षाको कार्यक्रम अहिले हाललाई स्थगित गर्नु र अर्को आदेश नभएसम्म चाहिँ परीक्षालाई चाहिँ कायम सञ्चालन प्रक्रियालाई अहिले स्थगित गर्नु भनेर हामीले पत्राचार गरेका हौँ। र यो गर्नुको मूल उद्देश्य पनि आयोगले एकीकृत परीक्षा प्रणाली नै अगाडि बढाउनकै मकसदका साथ अगाडि बढेको हो।
नेपाल मेडिकल काउन्सिलले मेडिकल कलेजहरूमा विद्यार्थी सिट सङ्ख्या निर्धारण गर्दै आएकोमा अबदेखि आयोग आफैले गर्ने भन्दै काउन्सिललाई पनि सिट निर्धारण नगर्न निर्देश गरेको छ। अब शैक्षिक शुल्क समेत आयोगले नै निर्धारण गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ।
झापाको मेची नदीमा 4 महिनादेखि भारतीय पक्षले 10 गजा क्षेत्रमा मनलाग्दी उत्खनन गरिरहेको छ। कुनै पनि मानवीय गतिविधि गर्न नपाइने मान्यता विपरीत नदी दोहन हुँदा सीमास्तम्भ पनि हराउँदै गएका छन्।
10 गजा क्षेत्रमा भइरहेको उत्खननका कारण नेपाल भारत सीमा स्तम्भ छुट्याउने 5वटा पिलर गायब भए। उत्खननपछि फेरिएको नदीको धारले अन्य 12वटा पिलर बगायो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 10 गजा क्षेत्रमा उत्खनन गर्न नपाइने भए पनि यो क्रम रोकिएको छैन, जसका कारण नेपालतर्फका 47 देखि 49 नम्बरसम्मका स्तम्भ नदीमै ढल्ने अवस्थामा छन्।
खाल्डो बनाएको छ, खनेको छ, पिल्लरको छेउमा पनि खनेको छ। अब यो पिल्लर एकखेप हराउँछ, फेरि त्यो पिल्लर अलि ओहोरतिर ल्याएर सारेको छ। यहाँ मात्रै होइन, सबैतिर हामीले सुन्न मात्रै होइन, देख्न पनि आएको छ। हामीले त देखेको हौँ। यही पिल्लर पहिला अलि अगाडि थियो, पछि फेरि बनाएर अलिकति ओहोर सारेको छ।
सीमा मापदण्ड अनुसार 10 गजा क्षेत्रमा मात्रै होइन, दुवैतर्फ यसको 30 मिटरसम्म संरचना निर्माणदेखि उत्खननका कार्य गर्न पाइँदैन। तर भारतीय पक्षले 10 गजामै मेची नदीको दोहन गरिरहेको छ। स्काभेटरले लोड गरेर दैनिक दर्जनौं ट्रक, टिप्पर, ट्र्याक्टरले राति अबेरसम्म धमाधम ढुङ्गा, गिटी र बालुवा ओसार्छन्।
उतापट्टिकोले चाहिँ खुरु खुरु जेसिबीले बोकेको बोकेको छ, हामी ठुलो ठुलो परेर हेरिरहेको छौँ। के भन्ने अब त्यहाँ गएर कसलाई उजुरी गर्ने, कसलाई के चाहिँ भन्ने हामीहरूले? ल राम भरोसा भन, चुप लागेको वर्ष। अब हामीभन्दा जान्ने निकाय माथि धेरै छन्, ठुला बडा मान्छे, तिनले गरे होला भन्छ। हामी त ठुलो ठुलो हेर्नु, केही उपाय केही छैन।
खाली रहनुपर्ने 10 गजामा एकातिर नदी दोहन भइरहेको छ भने अर्कातिर सीमा स्तम्भ नदीमै बिलाइरहेका छन्। तर स्थानीय प्रशासनको पहल भने शून्य छ।
हामीले अहिले त्यहाँको लोकल कमान्डेन्ट र हाम्रो लोकल कमान्डेन्टलाई राखेर हामीले 10 गजालाई संरक्षण गर्नुपर्छ, उत्खनन गर्न पाइँदैन भन्ने विषयमा एक राउन्ड छलफल भएको छ। यस विषयमा थप म बुझेर चाहिँ खबर गर्छु भनेर भन्नुभएको छ।
सीमा क्षेत्रको प्राकृतिक स्रोतको एकलौटी उपयोग आफैमा न्यायपूर्ण छैन। त्यसमाथि सीमा स्तम्भ हराउँदा नेपाली भूमि अतिक्रमणको जोखिम बढेको छ। यसमा तत्काल कूटनीतिक पहल जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, झापा।
राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधनबारे सरकारको आधिकारिक धारणा माग गर्ने भएको छ। सरकारलाई समर्थन गरेको राजपाले संविधान संशोधनका लागि समय सीमा नै तोकेर कार्यतालिका माग गर्ने निर्णय गरेको हो। दुई दिनदेखि जारी अध्यक्ष मण्डलको बैठकमा सदस्यहरूले तत्काल सरकारमा जान नहुने सुझाव पनि दिएका छन्।
भइरहेछ। संविधान संशोधन गर्ने कि नगर्ने, गर्ने भने कुन मात्रामा गर्ने र कहिलेसम्म गर्ने र कसरी गर्ने, त्यो चाहिँ अब राष्ट्रिय जनता पार्टीले जे विश्वासको आधारमा सरकारलाई समर्थन दिएको थियो त्यो चाहिँ त्यो अधिकार छ। त्यसको बारेमा सरकारसँग धारणा लिइसकेपछि राष्ट्रिय जनता पार्टीले त्यसपछि फर्दर त्यो फेरि परिस्थितिलाई विश्लेषण गरेर निर्णय गर्छ।
बैठकले संघीय समाजवादी फोरमले मधेसका एजेन्डा छोडेर सरकारमा गएको आरोप पनि लगाएको छ। अब जनताको आवाज हामीले आज काठमाडौँ, कैलाली, उदयपुर र चितवनमा सोधेका छौँ। नीति निर्माण तहदेखि ससाना काममा पनि दाताहरूको सहयोग खोज्ने प्रवृत्तिलाई के भन्नुहुन्छ?
जनताको आवाज।
अरूले दिएको सहयोगबाट राज्य चलाउने र त्यो कानुन र संविधान निर्माण गर्ने हो भने हामी एउटा डिपेन्डेन्ट भएर जान्छौँ र हामीले हाम्रो देश र जनतालाई माथि लाउन सक्दैनौँ।
दाताको इन्ट्रेस्टमा चाहिँ हामी जानुपर्ने बाध्यता सिर्जना हुने र त्यसले गर्दाखेरि के भन्दाखेरि भोलि कार्यान्वयनका तहमा पनि समस्या ल्याउने जुन एउटा खतरा छ।
आफ्नो फाइदा लिने किसिमले यो दातृ निकायको चाहिँ खोज्ने हो।
हाम्रो नेपालको कानुन चाहिँ नेपालीले भन्दा पनि युएनडिपी, युरोपियन युनियन यिनीहरूको प्रयोगमा उनीहरूको इन्ट्रेस्ट अनुसारको कानुन बन्दो रहेछ।
विदेशी लगानीका लागि उहाँहरूले एप्रोप्राइट ल खोज्नु भएको कि, विदेशीहरूलाई काम गर्नका लागि सजिलो होस् भनेर एप्रोप्राइट ल खोज्नु भएको कि, अथवा भोलि हाम्रो निगरानीमा देश चलोस् भन्ने खालको हो कि, त्यो खालको रिस्क चाहिँ भइरहन्छ।
दातृ निकायको आधारमा चाहिने जुन चल्ने प्रवृत्ति छ त्यो भोलि दातृ निकायले दिएको आर्थिक सहयोग रोकिने बित्तिकै त्यसमा प्रतिकूल असर देखिन्छ र त्यसले परिणाम राम्रो गर्दैन।
दाताहरूको सहयोग लिँदाखेरि के भयो त भन्दाखेरि यसले त नेपालको सार्वभौम सत्ता र स्वतन्त्रमाथि नै मैले त हमला गरेको मानेको छु।
विदेशीको मुख ताक्ने र अहिले पनि चाहिने के अरे सुख सुविधामै डुब्ने काम गर्यो भने यो देशमा अब यो देशमा कसैले पनि काम गर्न सक्दैन। यो देशमा गणतन्त्र सङ्घीयता स्वतः चाहिँ सफल हुन सक्दैन।
करिब 5 महिनादेखि दिउँसो 6 घण्टा बन्द हुँदै आएको नारायणगढ मुगलिङ सडक खण्डको सवारी आवागमन आजबाट नियमित भएको छ। स्तरोन्नतिका कारण बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म सवारी आवागमन रोकिएको यो खण्ड अब 24 घण्टा सुचारू हुने भएको हो। निर्माण कार्य सहज बनाउन कहिले दिउँसो कहिले राति बन्द हुँदै आएको राजमार्गमा 3 तहको कालो पत्रीमा पहिलो र दोस्रो तहको काम सकिएपछि आजबाट नियमित भएको छ। सवारी रोकेर काम हुँदै आएको 33.2 किलोमिटर सडकको काम सकिएकाले आवागमन नियमित भएको नारायणगढ मुगलिङ सडक आयोजनाका इन्जिनियर शिव खनालले जानकारी दिएका छन्। खनालका अनुसार 3 खण्ड छुट्याएर निर्माण हुँदै आएको यो सडकको समग्र काम भने 91% सकिएको छ।
सरकारले बोनस र हकप्रद सेयरको आधार मूल्यमा पुँजीगत लाभकर तिर्नुपर्ने व्यवस्था तत्कालको लागि स्थगित गरेको छ। लगानीकर्ताले कारोबार नै ठप्प पारेर दबाब दिएपछि अर्थ मन्त्रालय नयाँ व्यवस्थाबाट पछि हटेको हो।
हकप्रद र बोनस सेयरको कारोबारमा लाग्ने पुँजीगत लाभकरको रस्साकसीले मंगलबार सेयर बजार ठप्पै भयो। लगानीकर्ताको निरन्तर दबावपछि अन्ततः अर्थ मन्त्रालय लाभकरको आधार मूल्य सम्बन्धी व्यवस्था तत्कालका लागि स्थगित गर्न बाध्य भएको हो। मन्त्रालयले नयाँ व्यवस्था स्थगन गरेपछि बुधबार दिउँसोबाट सेयर कारोबार नियमित भएको छ। मन्त्रालयले लाभकरको प्रभावबारे अध्ययन गर्न अर्थ मन्त्रालयका सहसचिव उत्तर कुमार खत्रीको संयोजकत्वमा समिति पनि गठन गरेको छ र समितिले दिने प्रतिवेदनका आधारमा पछि निर्णय गर्ने जनाएको छ।
इनहाउस बसेर रिपोर्ट बनाएर दिने मात्रै होइन, त्यो आफ्नो विभिन्न स्टेकहोल्डरहरूसँग विभिन्न चरणमा लिखित मौखिक रूपमा उहाँहरू बसेर छलफल गरेर उहाँहरूको पनि सुझावहरू लिएर र सरकार र लगानीकर्ता दुईटैलाई चाहिँ फाइदा हुने गरी विन विन पोलिसीमा जाने गरेर विन विन सिचुएसनमा जाने गरेर प्रतिवेदन दिने प्रयोजनको लागि चाहिँ कमिटी गठन भएको छ। त्यसले गर्दाखेरि अब यसमा चाहिँ लगानीकर्ताहरूका माग र सरकारको उद्देश्य दुईटै कुरालाई एड्रेस हुने गरेर रिपोर्ट आउँछ।
लगानीकर्ताहरूले पनि समितिको अध्ययनपछि प्राप्त सुझाव र समस्या समाधानका लागि हुने पहलप्रति आशा व्यक्त गरेका छन्।
परिपत्र आउनुभन्दा अगाडिको विधि अनुसार नै रापसाप र पुँजीगत लाभ कर चाहिँ त्यही विधिबाट गर्ने। अहिले कमिटी फर्मेसन भएको छ, त्यो कमिटीले सबै कुराहरूको अध्ययन गर्छ, कुन विधि कुन विधान हकपरमा के गर्ने, बोनस सेयरको हकमा के गर्ने, पुराना सेयरहरूमा के गर्ने।
बजार खुलेपछि बुधबार नेप्से 13.91 अङ्कले उकालो चढेर 1282.75मा पुगेको छ भने 23 करोड 89 लाख रुपियाँको सेयर कारोबार भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ नितु पण्डित र दिवाकर पन्त, काठमाडौँ।
अब लागौं अन्तर्राष्ट्रिय समाचारतर्फ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली शासक किम जोङ उनबीच एक सातापछि सिङ्गापुरमा हुने शिखर वार्ताको स्थान तय भएको छ। वार्तास्थलको सुरक्षा सिङ्गापुर प्रहरीमा रहेका नेपालीले गर्नेछन्। व्हाइट हाउसका प्रवक्ता सराह सेन्डर्सले यही जुन 12 मा सिङ्गापुरको सेन्टोसा आइल्यान्ड स्थित क्याफेला होटलमा दुवै नेताबीच शिखर वार्ता हुने जानकारी दिइन्। दुवै नेताले आआफ्ना सुरक्षाकर्मी ल्याए पनि वार्तास्थल, होटल तथा सडक मार्गको सुरक्षामा सिङ्गापुर प्रहरीमा रहेका गोर्खाहरू खटिने जनाइएको छ। ट्रम्प र किमबीच हुने बहुप्रतीक्षित शिखर वार्ताको आवश्यक तयारीको लागि दुवै पक्षका अधिकारीहरू अघिल्लो सातादेखि नै सिङ्गापुरमा छन्। वार्तामा उत्तर कोरियाको परमाणु निशस्त्रीकरण र ऊमाथि लाग्दै आएको अन्तर्राष्ट्रिय प्रतिबन्ध फुकुवा गर्ने विषय प्रमुख रहनेछ। कोरियाली युद्धलाई औपचारिक रूपमै अन्त्य गर्ने विषय समेत वार्ताको एजेन्डा हुने ट्रम्पले जनाएका छन्। 1950देखि 1953सम्म चलेको कोरियाली युद्ध अस्थायी युद्धविराम सम्झौताबाट रोकिए पनि शान्ति सम्झौता भएको छैन।
सामान्यतया पुस्तकालय भन्ने बित्तिकै फुर्सदमा अध्ययन गर्ने स्थलका रूपमा बुझिन्छ, तर दोलखाको चरीकोटमा रहेको एउटा पुस्तकालय अन्यभन्दा फरक छ, जहाँ विद्यालय उमेरका बालबालिकाहरूदेखि वृद्ध समेत रमाउन र अध्ययन गर्न पुग्छन्। घुम्न पुगेकाहरूलाई लागि प्रदर्शनी स्थल जस्तो लाग्छ दोलखाको चरीकोट स्थित यो पुस्तकालय।
बालबालिकाहरू रमाएर पुस्तकालय जान्छन्। दिनै यतै बिताउनु परे पनि उनीहरूलाई झर्को छैन। सानैदेखि पुस्तकालय जाने बानी पार्न छोरीकोटको गौरीशङ्कर सामुदायिक पुस्तकालयमा पाठ्य पुस्तकसँगै बालबालिका रमाउने सामग्रीहरू पनि राखिएको छ।
म चाहिँ अनि शनिबार शनिबार यस्तो बुकहरू टपिटा बुक आउँछ अनि एटलसहरू विषयहरू हेर्छु अनि टपिटाहरू हेर्छु।
अत्याधुनिक भवनमा रहेको यो पुस्तकालय बालबालिकाको मात्रै नभई समय उमेर समूहको आकर्षण बनेको छ। यस पुस्तकालयमा उमेर समूह अनुसार नै पुस्तक र कक्षहरूको व्यवस्था मात्र छैन, अपाङ्ग मैत्री पनि छ।
अब यो अन्यथा पुस्तकालय मात्रै हुन्छ होइन। अब यहाँ अब विभिन्न के अब दैवी प्रकोपदेखि लिएर स्वास्थ्य सम्बन्धी केटाकेटीका चाहिँ अब विभिन्न किसिमको विकास आदि सम्बन्धमा चाहिँ व्यवस्था छ होइन। अरू टोयलेट सोइलेट सबै एकदम सुविधा सम्पन्न।
महिनामा 1300 जनासम्म आउने गरेको पुस्तकालयको रेकर्डमा छ। 9000 पुस्तक राखिएकोमा बालबालिकाका मात्रै 3000 पुस्तक छन्। 2060 सालमा स्थापित यस पुस्तकालयको पुरानो भवन भूकम्पले क्षति पुर्याएपछि 2 करोड 78 लाख लगानीमा बनेको नयाँ भवनमा अधिकांश विषयको प्रयोगात्मक अभ्यास पनि गर्न सकिन्छ। धेरैजसो स्थानमा नाम मात्रका पुस्तकालय रहेको बेला आकर्षण बढाउन यहाँ भइरहेको अभ्यास उदाहरणीय छ। अझ बालबालिकाको पुस्तकालय जाने बानी बसाल्ने प्रयत्न नौलो छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
युवाहरूको गायन प्रतिभाको पहिचान र प्रसार गर्ने उद्देश्यले सञ्चालन हुन लागेको the voice of नेपाललाई शङ्कर ग्रुपको टिभीएस मोटरले टाइटल प्रायोजन गरेको छ। काठमाडौँमा आज एक कार्यक्रममा एड रिलिजका प्रमुख हरि सुवेदी र शङ्कर ग्रुपका उपाध्यक्ष दीपक कृष्ण अग्रवालले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। The voice of होल्यान्डको नेपाली संस्करणको रूपमा the voice of Nepal Kantipur HD र डिसोम रमाइलोमा साउन पहिलो सातादेखि प्रसारण हुनेछ। कार्यक्रममा दीप श्रेष्ठ, प्रमोद खरेल, अभया सुब्बा र सनु पौडेल प्रशिक्षक रहनेछन्। उत्कृष्टलाई कार, 25 लाख नगद र 20 लाख बराबरको गीती एल्बम निकाल्नुका साथै वर्ल्ड टुर कन्सर्टको व्यवस्था गरिएको आयोजकले जनाएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कानुन निर्माणमा दाताहरूको प्रभाव कम गर्न के गर्नु पर्ला? ए वैदेशिक सहायताको प्राथमिकता निर्धारण, बी आफ्नै क्षमता बढाउनु पर्यो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए वैदेशिक सहायताको प्राथमिकता निर्धारणमा 68% र बी आफ्नै क्षमता बढाउनु पर्योमा 32%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, शैक्षिक प्रमाणपत्र धितो राखेर ऋण दिन नसकिने बैंकहरूको भनाइलाई के भन्नुहुन्छ? ए असहयोगको रणनीति, बी जोखिम मोल्न नचाहेर।
जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। आज भएको समूहको अन्तिम खेलमा पुलिसले प्रदेश 5लाई 7 विकेटले हराउँदै समूह बीबाट विजेताका रूपमा सेमिफाइनलमा स्थान बनायो। हारपछि पनि प्रदेश 5ले अन्तिम 4को यात्रा पक्का पार्यो। किर्तिपुर क्रिकेट मैदानमा भएको समूहको अन्तिम खेलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 5ले 50 ओभरमा 9 विकेट गुमाउँदै 200 रन बनाएको थियो। 30 रन हुँदा पहिलो विकेट गुमाएको प्रदेश 5का लागि शङ्कर राणाले सर्वाधिक 44 रन बनाए। यस्तै सौरभ खनालले 42, कृष्ण कार्कीले 26 र राजवीर सिंहले 21 रनको योगदान गरे। यस्तै सन्दीप सुनारले 20 रन बनाउँदा विक्रम भूषालले पनि 20 रन थपे। बलिङतर्फ पुलिसका ललित राजवंशीले 3 विकेट हात पारे। जवाफमा पुलिसले 44 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पुलिसको जितमा दिपेन्द्र ऐरी र आरिफ शेखले 104 रनको साझेदारी गर्दै टिमलाई जित दिलाए। 48 रन हुँदा पहिलो विकेट गुमाएको पुलिसले 97 रनमा 3 विकेट खेर फालेको थियो, तर त्यसपछि प्रदेश 5ले अरू विकेट झार्न सकेन। पुलिसका 36 रन बनाउँदा अमित श्रेष्ठले 30 रनको योगदान गरे। यस्तै दिलीप नाथले 24, दिपेन्द्र ऐरीले 58 तथा आरिफ शेखले 45 रन जोडे। पुलिससँगको हारपछि पनि प्रदेश 5ले रन रेटका आधारमा प्रदेश 7लाई पछि पार्दै अन्तिम 4मा स्थान बनायो। अब सेमी फाइनलमा पुलिसले एपीएफसँग खेल्नेछ भने आर्मीले प्रदेश 5सँग प्रतिस्पर्धा गर्नेछ। राष्ट्रिय महिला क्लब लिग भलिबल च्याम्पियनसिपमा एपीएफ र पुलिसले सेमी फाइनलमा स्थान बनाएका छन्। एपीएफले पद्मोदय युवा क्लब चितवनलाई 3-1 को सेटमा हराउँदै 2 खेल अगावै सेमिफाइनलमा स्थान बनाउन सफल भयो। एपीएफले पद्मोदय विरुद्ध 25-11, 25-16, 20-25, 25-5 को सेटमा हराएपछि 3 खेलबाट 9 अङ्क बनाएको छ। आज भएको अर्को खेलमा दोहोरो जित निकालेको पुलिसले 4 खेलबाट 3 जित निकाल्दै 9 अङ्कका साथ सेमिफाइनलमा स्थान बनायो। पुलिसले पहिलो खेलमा जावलाखेल भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सेटमा पराजित गर्यो भने दोस्रो खेलमा पद्मोदय युवा क्लब चितवन विरुद्ध 3-0 कै सेटमा जित निकाल्यो। पुलिसले जावलाखेल विरुद्ध 25-7, 25-9 र 25-11 को जित निकालेको थियो। अर्को खेलमा पद्मोदयलाई 25-12, 25-16 र 25-16 को सेटमा हरायो। यस्तै न्यू डायमन्डले त्रिभुवन आर्मीलाई 3-0 को सेटमा पराजित गर्यो। विभागीय टोली विरुद्ध न्यू डायमन्डले 25-21, 25-14 र 25-18 को सेटमा जित हासिल गरेको हो। न्यू डायमन्डले 3 खेलबाट 6 अङ्क जोड्दै सेमिफाइनलको बाटो सहज बनाएको छ। अब प्रसङ्ग विश्वकप फुटबलको। विश्वकप फुटबलको इतिहासमा पहिलो पटक प्रविधिको व्यापक प्रयोग गरिँदैछ। फुटबल खेललाई विवाद रहित बनाउन भन्दै ल्याइएको भिडियो एसिस्टेन्ट रेफ्री अर्थात् VAR प्रणाली रसिया विश्वकपमा प्रयोग गरिनेछ। सकारात्मक र आलोचना दुवै खेप्दै आएको VAR प्रणाली के हो, यसले के काम गर्छ, हेरौँ यो रिपोर्ट।
सन् 1986 को विश्वकपको क्वार्टर फाइनलमा अर्जेन्टिनाका डिएगो म्याराडोनाले इङ्ल्यान्ड विरुद्ध हातले गरेको गोललाई विश्वकपमा अहिलेसम्मकै जादुमय र विवादास्पद मानिन्छ। ह्यान्ड अफ गड गोल नामले चर्चित उक्त गोलबारे इङ्ल्यान्डका खेलाडीले रेफ्रीलाई अपिल समेत गरेका थिए, तर रेफ्रीले पत्याएनन् र म्याराडोनाको गोललाई मान्यता दिए। अन्ततः इङ्ल्यान्ड 2-1 ले हारेको थियो। यदि रेफ्रीले हातले गोल गरेको देखेको भए परिस्थिति अर्कै हुन सक्थ्यो। यस्तै विवादास्पद निर्णयबाट फुटबललाई टाढा राख्न फिफाले VAR प्रविधिको विकास गरेको हो, जसले रेफ्रीलाई सही निर्णय लिन मद्दत गर्दछ। यसको प्रयोग पहिलो पटक सन् 2016मा युनाइटेड sucker लिगमा गरिएको थियो।
The video assistant referee during the match is watching all the situations from all the angles available.
त्यसपछि क्लब विश्वकप, गत वर्ष रुसमा भएको confederations cup, under 20 विश्वकप लगायतमा प्रयोग गरियो। यसै वर्ष इन्टरनेसनल फुटबल एसोसिएसन बोर्डले VAR आधिकारिक बनायो।
The VAR following the protocol.
अब जुन 14 देखि VAR प्रणालीले विश्वकपमा पनि डेब्यू गर्दैछ।
First situation, the VAR checks all the goals.
यसले कसरी काम गर्छ त? फिफाले विश्वकपका लागि फिफाका उच्च तहका म्याच अफिसियल मध्ये 13 भिडियो एसिस्टेन्ट रेफ्री छनौट गरेको छ।
After the goal is scored, the VAR starts to check for the possible infringement in the attacking phase possession.
उत्कृष्ट क्यामेरा angle उपलब्ध हुने गरी खेल रिभ्यूका लागि 4वटा रिप्ले अपरेटर्सको व्यवस्था गरिएको छ।
This is a very good example because the goal was scored from a clear offside.
video assistant referee आफैले निर्णय दिन्नन्, तर खेल खेलाइरहेका रेफ्रीलाई सहयोग गर्छन्। यो टिमलाई सबै ब्रोडकास्टिङ क्षेत्रमा जाने सुविधा छ भने फुटबल समर्थकले review प्रोसेसबारे commentator, broadcaster लगायतबाट जानकारी प्राप्त गर्नेछन्।
The VAR has to check if the foul is foul or not foul. And second, the VAR has to check if the foul is committed inside or out.
Position from the white attacking team, and the goal was disallowed.
भिएआर टिमले विशेष गरी खेल परिवर्तन गर्न सक्ने अवस्थाको अध्ययन गर्दछ।
Check all the potential.
भिएआरले goal Offside छ कि छैन त्यसको सूक्ष्म अध्ययन गर्दछ।
Third situation, the VAR checks all the potential red cards.
penalty हुने सम्भावना के छ, डिबक्सभित्र फाउल गरिएको छ कि बाहिर तथा रातो कार्ड हुने tackle हो कि होइन लगायत अन्य गल्तीहरू पत्ता लगाई रेफ्रीलाई सही निर्णय दिन मद्दत गर्छ।
The referee in this situation missed a clear elbowing. This is a clear red card missed.
भिएआर प्रणाली आफैमा भने विवाद रहित छैन।
Then, when the ball was out, correctly, the referee delayed the restart of play.
यसले फुटबललाई जीवन्त हुनबाट रोकेर प्राविधिक बनाउँछ भन्नेहरू पनि कम छैनन्। तर पक्षधरले भने अन्यायमा परेको टिमले न्याय पाउने तर्क गर्छन्।
You, the referee went out of the field to review what happened in the field of play,
Bundesliga लगायतका खेलमा खेलाडी ड्रेसिङ रुममा गएपछि पेनाल्टीका लागि बोलाउनु जस्ता घटनाले यसलाई आलोचित बनाएको छ। त्यसैले रुस विश्वकपमा भिएआरको सफल प्रयोग गरेर सबैलाई मान्य हुने बनाउनु फिफाका लागि चुनौती छ।
and after that, he decided to send off the player for violent contact.
फिफा विश्वकप फुटबलका लागि इरानी टिम रसिया पुगेको छ। विश्वकपमा सहभागी मध्ये रसिया पुग्ने इरान पहिलो टिम हो। समूह बीमा रहेको इरानको समूहमा पूर्व विश्व विजेता स्पेन, युरोपियन च्याम्पियन पोर्चुगल र मोरक्को छन्। रसियाको मस्कोमा स्थानीय समयअनुसार राति 8:30 बजे पुगेको इरानी टिमलाई भुनुको एयरपोर्टमा भव्य स्वागत गरिएको थियो। रुस पुगेपछि इरानी फुटबल टिमका म्यानेजर कार्लोस क्विरोजले लामो प्रयासपछि विश्वकप खेल्न लागेको बताउँदै यहाँसम्म आइपुग्न धेरै मेहनत गरेकाले विश्वकपको हकदार भएको दावी गरे। इरानी टिमले अब लोकोमोटिभ बाकुवामा प्रशिक्षण गर्नेछ। इरानले पहिलो खेलमा सेन्ट पिटर्सबर्गको मैदानमा जुन 15 तारिकका दिन मोरक्कोसँग प्रतिस्पर्धा गर्नेछ। यस विषय विश्वकपमा एसिया महादेशबाट छनौट हुने इरान पहिलो देश हो। उसले 5 पटक विश्वकप खेल्दैछ। यसअघि उसले सन् 1978, 1998, 2006 र 2014मा विश्वकप खेलेको थियो। कान्तिपुर खेलको समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।